कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्।
ए नहलाउ न, नहलाउ भनेको।
आमेन। अर्को छ, जतिले येशूमाथि ग्रहण गरे, उहाँको नाउँमाथि विश्वास गरे, उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। हामी सबैजना परमेश्वरका सृष्टिहरू हौँ। हामी सबैजना सर्वोच्च परमेश्वरको पुत्र अनि पुत्री अथवा छोराछोरीहरू हौँ। अनि त्यस कारणले परमेश्वरले हामी सबैलाई प्रेम गर्नुहुन्छ। हामी सबैलाई चाहिँ परमेश्वरले माया गर्नुहुन्छ। हामी सबैजना तपाईँहरू सबैजनालाई प्रेम गर्छौँ अनि हामीले पनि माया गर्छौँ हामी सबैजनालाई, होइन? अनि हामी सबैले चाहिँ अनि यी नानीहरूलाई चाहिँ एकदमै माया र वास्ता दिएका छौँ।
किन उचालेको त्यो भनेको के हो?
अनि हाम्रा दिदीले चाहिँ धनमाया दिदीले चाहिँ यी नानीहरू तपाईँहरूलाई अनि कफी, डर अनि नास्ताहरू चाहिँ अनि दिएका छन्। अनि त्यो चाहिँ अनि नानीहरूले ग्रहण गरिदिनु होला। अनि मेरो दिदीले अनि धेरै माया गर्नुहुन्छ, वास्ता गर्नुहुन्छ, मलेसियामा हुनुहुन्छ मेरो दिदी, होइन, विदेशमा छन्। अनि त्यसै गरी मैले चाहिँ हाम्रा नानीहरू यहाँनिर चाहिँ मार्गेश्वरको स्कुलमा यस्ता छन् भनेर भनेपछि चाहिँ अनि ती दिदीले चाहिँ सहायता गरेका छन् है। अनि तपाईँहरूलाई धेरै धन्यवाद छ यो अवस्थाको निम्ति। हामी एकदमै सर्वोच्च परमेश्वरलाई धन्यवाद दिन्छौँ ल। अनि हुन्छ, हामी प्रार्थना गर्नेछौँ। हामी यस समयमा हामी प्रे गर्नेछौँ, हामी प्रार्थना गर्नेछौँ है। हामी सबै नानीहरूको निम्ति हामी प्रार्थना गर्नेछौँ। परमेश्वर बुवा, तपाईँलाई धन्यवाद छ, तपाईँको चरणमा राख्दछौँ यी नानीहरूलाई। अनि जुन अवस्था छ हामी जान्दछौँ, तपाईँ जान्नुहुन्छ। यी नानीहरूको आत्मालाई, यी नानीहरूलाई तपाईँले प्रेम गर्नुहुन्छ, तपाईँको सृष्टि हो, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने परमेश्वर बुवा, तपाईँलाई धेरै धन्यवाद छ।
हुन्छ, प्रार्थना गर्दैछु।
यी नानीहरूलाई ज्ञान दिनुहोस्, बुद्धि दिनुहोस्, तपाईँ परमेश्वरले स्वास्थ्य दिनुहोस्। यी नानीहरूको अनि चिताएको पुग्न सकेको जति पनि यिनीहरूको अनि पढाइ लेखाइ छ, यिनीहरूमा आशिष दिनुहोस्। भविष्यको योजनाहरू उज्जवल हुन सकोस् र आशिष दिनुहोस्।
यतिको मात्र ल, अनि यहाँबाट फोटो पनि यसरी बेला बेलामा ल।
प्रभु तपाईँलाई धन्यवाद छ। धन्यवाद छ। यो दिदीहरूको निम्ति, हाम्रो दिदीको निम्ति धन्यवाद छ। उहाँको जीवनमा आशिष दिनुहोस्, पेसामा, काममा, भाग्यको जीवनमा आशिष दिनुहोस्। यी सबै अनि डर कपी छन् त्यसमा आशिष दिनुहोस्। नास्ता छन्, खान्छ, यी सबै कुरामा गर्नुहोस्। यी नानीहरूलाई आशिष दिनुहोस् र दिदी
हिमाल, सरिता,
भिडियो बनाऊ, भिडियो बना।
राजन, निमा,
एकजनाले टाढोबाट खिच्छ नि,
हुन्छ।
म त के अरे?
नमस्ते। जाऊ जाऊ, बस। अफसना, टिका।
सुजल राई, सुजल। नमस्ते गरे। नमस्ते। फुर्बा शेर्पा, दिवाबर काफ्ले, राज
त्यसमा
नेल्सन,
ठिक हुँदैछ।
रेजेन्द्र राई, उत्सव राई, विनोद, अन्तिममा विनोद राई, विनोद राई।
सक्यो।
सकियो। अब 8जना घरघरी भएको किन होला, के को उपलक्ष्यमा भन्ने सोध्यो।
धन्यवाद भन।
यो त कसको दिदीको
ल ल दिदी।
यहाँ यो बाबुले सोध्दै हुनुहुन्छ के
त्यहाँ सोध्दै हुनुहुन्छ
ए
को उसमा भनेर।
सर, त्यहाँ सर भन्छ
मेरो दिदी विदेशमा हुनुहुन्छ, मलेसियामा, अनि तपाईँहरूलाई प्रेम गरेर
विदेशमा हुनुहुन्छ, मलेसिया भन्छ, मलेसियामा माया गरेर अपाङ्गहरूलाई, बच्चाहरूलाई
प्रभु येशूको नाममा दिनुभएको छ।
यीशुको नाममा चाहिँ उहाँले दिनुभयो।
प्रभु येशूको नाममा है।
ईश्वर प्रभु यसको नाममा सहयोग गरे।
ल
अब उहाँलाई दिदीलाई मुरी मुरी धन्यवाद दिनु पर्यो, हृदयबाट धन्यवाद दिनु पर्यो सबैले है।
यसो तिमीलाई तिमीहरूले ल
धन्यवाद भाइ, है धन्यवाद, धन्यवाद।
यो चाहिँ ल तपाईँहरूलाई पनि खानु ल, यतिको राख्नु।
अब
मामु, मम्मी, मम्मी, मामु, गेम खेल्दैछ।
नास्ता खानु भोक लागेको होला हो।
ल फोटो एकपटक सबैजनासँग खिच्नु पर्यो भने।
ल Photo photo.
ल।